म कारवाहीमा परेको छैन। केही साथीहरू कारवाहीमा परेका छन् र त्यसको विरुद्धमा यो विधान विपरीत भयो, उचित कारवाही भएन र यो साथीहरूलाई त्यो सामान्य स्पष्टीकरण पनि नमागेर केही कारवाहीहरू र पदमुक्त भएका छन्। त्यसको विरुद्धमा हामी निर्वाचन आयोगमा गएको छौँ र निर्वाचन आयोगले पनि पार्टीलाई सोधेर पठाएको छ र पार्टीले पनि के जवाब दिएको छ अनि अब निर्वाचन आयोगले के कारवाही गर्छ भन्ने त्यो पर्खाइमा हामीहरू छौँ। निर्वाचन आयोगले किन यस्तो गर्नुभयो, विधान विपरीत किन गर्नुभयो, यस्तो निवेदनहरू परेको छ, यो विषयमा तपाईँहरूलाई के भन्नु छ भनेपछि पार्टीले केही जवाब दिएको छ जहाँसम्म मैले थाहा पाएको छु। अब निर्वाचन आयोगले त्यसमाथि त्यो जवाबमाथि के कारवाही गर्छ अथवा गर्दैन अथवा के गर्छ भन्ने हामी पर्खाइमा छौँ। विधानमा प्रष्टै कारवाही गर्ने, पदमुक्त गर्ने कुराहरू प्रष्टै छ। त्योलाई सबै मिचेर विधानलाई उल्लङ्घन गरेर भएको कारवाहीहरू र पदमुक्तिहरूलाई निर्वाचन आयोगले पुनर्बहाली गर्छ भन्ने मैले ठानेको छु। अब त्यो निर्वाचन आयोगमाथि निर्भर छ, हामी कुर्दैछौँ। होइन, सुरुबाटै यो सानसानो कुरामा कारवाहीहरू हुँदै आएको छ। हामी पार्टीभित्रै यसलाई समाधान गर्ने प्रयास गरिरहेका थियौँ। तर यता विगतको दिनमा अब म पनि एउटा उपचार गर्ने क्रममा मुम्बई जाने क्रममा मेरो पद पनि हटाइयो, कुनै जानकारी पनि मलाई नदिएर। त्यस्तो बेलामा, त्यस्तो संवेदनशील बेलामा अनि केही साथीहरूलाई कारवाही हुँदै आएको थियो र अन्तिम यो स्थितिमा सगुन सुन्दर लाउते र मुकुन्द श्याम गिरी र हाम्रो नवराज सुवेदी, यो तिनजनालाई यो जिम्मेवारी पनिबाट हटाइयो र केस कसैलाई पदमुक्त पनि गरियो। यस क्रममा अब अति भयो, पार्टीभित्र मिल्न नसक्ने स्थिति भएपछि, पार्टीभित्रै यसलाई सुल्झाउन नसकेपछि हामी निर्वाचन आयोगको ढोका ठकठकाउन गएको। यसमा निर्वाचन आयोगले न्याय गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो विभाजन भएको होइन, विधानको विपरीत जुन कार्यहरू भयो त्यसको विधानको उल्लङ्घन भएकोलाई हामीले सच्याउन खोजेको। यसमा कुनै प्रकारको विभाजन, पार्टीमा विभाजन गर्ने मनस्थितिले यो भएको होइन। हामी विभाजनतिर पार्टीलाई लग्ने कुनै पनि हाम्रो सोच छैन। बैठक चाहिँ नि अब महाधिवेशन आइरहेको छ, महाधिवेशनको विषयमा छलफल गर्ने र जानकारी साथीहरूलाई यो निर्वाचन आयोगमा भएका कुराहरू, प्रतिनिधिहरू जिल्ला जिल्लामा खटाउने कुराहरूलाई लिएर, कारबाहीका कुराहरू लिएर साथीहरूलाई जानकारी गराउन भेला भएको हो। सबभन्दा पहिले त यो तिनकुने घटना जुन भयो चैत 15, यो दुखद घटना हो। यो संविधानको अधिकार प्रयोग गरेर हामी शान्तिपूर्ण रूपले आन्दोलन गर्ने क्रममा अगाडि बढेको थियौँ। हामी त्यहाँ चाहिँ नि आफ्नो कुराहरू राख्न, त्यहाँ सम्बोधन गर्न र आउने दिनहरूमा आन्दोलनको अरू घटनाहरू अब आयामहरू हामी त्यहाँ भन्न गएको थियौँ र त्यो आन्दोलनको त्यो 15 गतेको घटनालाई दुर्गाजीको यो अभियानले त्यो आयोजना गरेको र हामी एउटा छाता अन्तर्गत दुर्गाजी पनि हुनुहुन्छ, 46वटा सङ्घ संस्था अन्तर्गत राज संस्था ल्याउने, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने, त्यसमध्ये दुर्गाजीको पनि आम नागरिक बचाउ अभियान हो। त्यस क्रममा हामीहरू त्यहाँ भाषण गर्न गएको क्रममा राज्यबाट चाहिने भन्दा बढी अनावश्यक रूपले बल प्रयोग भएको यहाँहरूलाई जगजाहेर छ। तमाम पत्र पत्रिकामा आइसक्यो, रोजै यो कुराहरू उठिरहेको छ। पछि सबैजनालाई गोली लाग्यो, एकजना गोली लागेर बिते, एकजना पत्रकारको दुखद जलेर मृत्यु भयो।
र त्यो घटनालाई लिएर साँझ हामी उपचारको क्रममा अस्पताल गएका थियौँ। अनि त्यो त्यहाँ अस्पतालैबाट हामीलाई गिरफ्तार गरेर राज्यले 25-26 दिन मलाई थुन्यो, रविन्द्र मिश्राजीलाई अलिक धेरै दिन थुने र चारवटा मुद्दा लगाए, देशद्रोह, सार्वजनिक अपराध अनि सङ्गठित अपराध भनेर चारवटा मुद्दा लगाइदिए। जबकि हामी अहिंसामा विश्वास गर्ने, कहिले पनि हिंसाको आन्दोलन गरेको छैनौँ, गर्ने पनि होइन र शान्तिपूर्ण रूपले हामी त्यहाँ भेला भएको, कुनै पनि आन्दोलनकारीले हात हतियार, लट्ठी, डन्डा, भाला, खुकुरी लिएर आएको थिएन। राज्यले अनावश्यक रूपले सैकडौँ राउन्ड गोली, रबर गोली, सैकडौँ राउन्ड आँसु ग्यास, मञ्चैमा आँसु ग्यास आयो। त्यो त्यहाँ भएका आन्दोलनकारीलाई उत्तेजित गराएको राज्यले हो र त्यसको उत्तेजित भइसकेपछि केही तोडफोडका घटना पनि भए, आगजनीका घटनाहरू पनि गरे। तर त्यो क्रममा हामीहरूको संलग्नता थिएन र हामीलाई गलत किसिमले हाम्रो स्वर दबाउन, हाम्रो आयोजना दबाउन, राजावादी आन्दोलनलाई दबाउनको लागि हामीमाथि गलत झुटो आरोप लगाएर मुद्दा लगाए र त्यो जिल्ला अदालतले थुनछेकको बहसबाट हामीलाई मुक्ति दियो कि यिनलाई थुनेर राख्न पर्दैन र राज्य जिल्ला अदालतको आदेशलाई पल्टाउनुपर्छ र यिनीहरूलाई थुन्नुपर्छ भनेर उच्च अदालतमा गयो। उच्च अदालतले पनि जिल्ला अदालतको आदेशलाई सदर गरेर थुनछेकमा राख्नु मिल्दैन, हुँदैन भनेर हामीलाई पनि रिहा गर्यो र साथमा दुर्गाजीलाई पनि रिहा गरेको छ। अब बाँकी सर्वोच्चमा जानी नजानी राज्यको कुरा हो। एउटा कुरा स्पष्टै छ, यो राज्यको आतङ्क अथवा राज्यको ज्यास्तीले त्यो घटनाहरू घटेको हो। आन्दोलनकर्ताहरू कुनै उग्र रूप लिएर, उग्र विचार लिएर आएको थिएनन्। त्यो राज्यकै कारणले त्यो उग्रता त्यहाँ भएको हो र त्यो घटना घटेको हो। त्यो धोकेबाज भनेर भन्नु त भएको छैन, मैले सुनेको छैन, तर उहाँहरूले अपनत्व लिनुपर्ने भनेर भन्नुभयो। त्यसमा खासै अहिले पनि हामी प्रष्टै छौँ। त्यो आयोजना गरेकै दुर्गा प्रसादजीको आफ्नै नागरिक बचाउ अभियानले हो। हामी आमन्त्रित भएरै गएको हो। त्यो एउटा छाता अन्तर्गत उहाँ पनि 46वटा मध्ये उहाँ पनि एउटा संस्था हो। त्यो संस्थाले आयोजना गरेको, हामीहरू आमन्त्रित भएर गएकै हो। त्यो यथार्थ हो। अब जसले जे भने पनि त्यो यथार्थ यथार्थै छ र हामी आमन्त्रित भएरै गएको हो त्यो कार्यक्रममा। हामी नवराज सुवेदी, हामी अरू पनि तनाव थिए। पार्टीले पनि राजावादी राष्ट्रवादी सबै आन्दोलनमा सहयोग गर्नुपर्छ भनेर कार्य समितिले निर्णय गरेको थियो र पार्टी पनि त्यहाँ धेरै कार्यकर्ताहरू थिए। पार्टीले यसलाई नकारात्मक रूपले लिएको पनि भन्न सकिन्न। पार्टी पनि त्यहाँ उपस्थितै थियो। पार्टीका केही नेताहरू नहोलान्, तर पार्टी उपस्थितै थियो। 15 गते, चैत 15 गतेको घटनाले पार्टीमा कारवाही गर्नुपर्छ भन्ने कुनै पनि त्यो यो सत्यता छैन। अब पछिल्लो घटनाक्रम त अब महाधिवेशन आउन लागेको होला। अब त्यो एकल निर्णयहरूलाई हामीले विरोध गरेका छौँ। अब त्यही सबै चित्त नबुझेर त्यो कारवाही भयो, तर आन्दोलनको कुरा लिएर यो कारवाहीहरू भएको होइन। अब यो कुरा त तपाईँले उहाँलाई नै सोध्नुपर्छ होइन। हाम्रो भनाइ के प्रश्न छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी हो। यहाँ भएका निर्णयहरू सामूहिक निर्णय हुनुपर्छ, छलफल हुनुपर्छ। यसमा फरक मत राख्नेहरूलाई पनि उनीहरूको पनि सुनवाई हुनुपर्छ। हरेक कुरामा मत मतान्तर नहोला, सर्वसहमतिबाट गराउन सक्ने प्रयास गर्नुपर्छ। तर सर्वसहमति हुन सकेन भने मत मतान्तर गरेर नोट अफ डिसेन्ट लेख्न पाउनुपर्छ र केही मेजर डिसिसन, ठुलो निर्णय गर्ने भन्दा पहिले साथीहरूको माझमा लग्नुपर्छ। कसैको पदमुक्त गर्दाखेरि जिम्मेवारी हेरफेर गर्ने भन्दा पहिले सरसल्लाह भएर अगाडि बढ्दाखेरि हामीलाई कुनै आपत्ति छैन। तर सरसल्लाह नभएर एकलौटी तर्फले निर्णयहरू हुँदाखेरि पार्टीमा मत भिन्नता हुन्छ र यस्तै पार्टीमा समस्या ल्याउँछ र यो कुराहरूलाई यसरी नजाम भनेर धेरै प्रयास मबाट पनि भयो, हामीले गऱ्यौँ। तर झन्झन यो एकल निर्णयहरू अगाडि आइसकेपछि मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, हामी बाध्य भएर निर्वाचन आयोगको ढोका ढकढकाउन जानु परेको हो। दुःखद कुरा हो होइन। यही प्रजातन्त्र प्रणालीमा पार्टी गएन भन्ने धेरै लामो सङ्घर्ष मैले गरेँ र अहिले आएर पनि प्रजातन्त्र प्रणालीमा पार्टी गएन भनेर म सङ्घर्षरत छु। अन्यायको विरोधमा धवल शमशेर जहिले पनि बोल्छ, कहिले पनि डराउँदैन, पछाडि हट्दैन। कार्यकर्तालाई अन्याय भएको छन्, मान्छे 30-30 वर्ष कार्यकर्ता पार्टीमा छन्, युवाकालबाट लागेका छन्, उनलाई बेइज्जत भएर पदमुक्त भएको, केही साथीहरूलाई यस्तो काम बेइज्जत भएर कुनै स्पष्टीकरण नमागेर यी कामहरूलाई गलत भए पार्टीमा कार्यकर्ताहरूको मान मर्यादा राख्नुपर्छ, कार्यकर्ताहरूलाई संरक्षण गर्नुपर्छ भनेर यसरी हुँदैन भनेर यो अडान हामीले अगाडि सारेको। नवराज सुवेदीले कुनै परिप्रेक्ष्यमा मैले पार्टी छोडेँ भनेर त्यो भन्नुपर्ने स्थिति त्यहाँ थियो सबैको चित्त बुझाउनको लागि, तर राजीनामा दिने लिखित हुन्छ र उहाँहरूको सहमति भइसकेको थियो र नवराजजीले नछोड्ने भनेर त्यसमा अध्यक्षज्यू आफै पनि हुनुहुन्थ्यो। त्यो सहमतिमा डाक्टर लोहानीको घरमा उहाँहरूको सहमति भएको थियो। पछि 81 उहाँले नवराजजीलाई हटाएर अर्को व्यक्तिलाई ल्याउनु भयो। त्यस क्रममा पनि धेरै जनताहरूले चाहिँ के बुझ्यो भने नवराजजीले राजीनामा दिएको सार्वजनिक रूपले, तर एउटा अनौठो परिस्थितिमा उहाँले त्यो भन्नुभयो। तर राजीनामा भनेको लिखित आउनुपर्छ, त्यहाँपछि पनि उहाँहरूसित सरसल्लाह भइसकेको थियो, त्यो कुरा चाहिँ जनताहरूले बुझेको छैनन्। तर जे भए पनि एउटा सिनियर नेतालाई त्यसरी पार्टीबाट पदबाट हटाउनु चाहिँ उचित हुँदैन थियो भन्ने विचारको हामी हौँ र त्यो गलत भएछ भन्ने मलाई कन्फिडेन्स छ, हामी विश्वस्त छौँ कि यो विधान विपरीत जुन कारवाहीहरू भएको छ र निर्णयहरू भएको छ त्यसलाई निर्वाचन आयोगले अब हामीहरू विभाजनको सन्दर्भमा छैनौँ। पार्टीभित्र केही मतभेदहरू छन्, एउटा जीवन्त पार्टीमा मतभेदहरू हुन्छ, त्यसलाई बसेर सुल्टाउन पनि सकिन्छ र बसेर सुल्टाउन नसकेपछि निर्वाचन आयोगमा गएको, निर्वाचन आयोगको निर्णयलाई हामी कुरिरहेको छौँ। पार्टीलाई विभाजन गर्ने मैले अघि नै निवेदन गरिसकेँ, कुनै पनि विचार हाम्रो छैन। यस रूपले पार्टी चल्नु भएन, निर्णय हुनु भएन भन्ने हाम्रो धारणा यही हो। पार्टीमा अन्याय भएको कुरालाई बोल्नुपर्छ, किनकि कार्यकर्ताको भविष्यको कुरा हो, मान मर्यादाको कुरा हो। यत्रो लामो लगानीलाई एकैछिनमा कसैको असन्तुष्टिले, रिसले त्यसलाई बर्खास्त गर्न पाइँदैन। बाँकी अब हामीहरू सरसल्लाह त पार्टीभित्र भइरहन्छ, पार्टी बाहिर पनि सरसल्लाह भइरहन्छ। कुनै व्यक्तिप्रति अथवा कुनै नेतृत्वपछि प्रति हाम्रो भेला पनि होइन। हामीले जहिले जहिले बस्छौँ, परिस्थितिलाई कसरी अगाडि गइरहेको छ, हामीले के गर्दा हुन्छ, पार्टीको हितैमा कुरा गरेको हुन्छौँ। अध्यक्षज्यूले पनि आफ्नो पक्षको बैठकहरू गर्नुहुन्छ, त्यो प्रष्ट रूपले हामी सबैले थाहा पाएको कुरा हो। उहाँले एउटा पक्षलाई लिएर बैठक गरेपछि अर्को पक्षले पनि बैठक गर्छ। बैठक गर्दैमा मैले यहाँलाई भनिहालेँ नि, न उहाँले न हामीले पार्टीलाई विभाजन गर्ने सोच पनि छैन। तपाईँहरूले पटक पटक यो सवाल नसोद्धा हुन्छ। ल,
विभाजन हुँदैन, तपाईँ एक भएर जानुहुन्छ।
हुँदैन, ल विभाजन हुँदैन पार्टीको।
अब एक हुने आधारहरू चाहिँ के के छन् त?
होइन, पार्टीभित्र छलफल होला नि, निर्वाचन आयोगले निर्णय ल्याउला, अनि त्यहाँभित्र पार्टीभित्र छलफल होला। मैले एउटा अस्ति एउटा पत्र अध्यक्षज्यूलाई लेखेको पनि छु, जसमा कार्य सम्पादन समितिभित्र यी सबै कुराहरूलाई ल्याएर छलफल गरौँ, केन्द्र कमिटीभित्र छलफल गरौँ र एउटा समाधानको बाटो खोजौँ भनेर मैले पत्र लेखेकै छु। त्यो सार्वजनिक रूपले बाहिर आइ पनि सकेको छ। होइन, उहाँ त्यस्तो मौन पनि हुनुहुन्न। उहाँले लाई हाम्रा वकिलहरूले यो थुनछेकको बहसभन्दा पहिले तपाईमाथि धेरै आक्रमण गरिरहेको छ राज्यले, धेरै तपाईँ मिडियामा नजाँदा राम्रो हुन्छ भनेर सुझाव वकिलहरूले दिएपछि उहाँले धेरै नबोल्या हो। नत्र भने उहाँ त्यस्तो मौन बस्ने व्यक्ति पनि होइन, उहाँ एउटा बुद्धिजीवी हो र बोल्न पर्ने चिजहरू उहाँले बोल्नुहुन्छ। उहाँलाई विवादमा किन विवाद पनि मा किन उहाँ पर्ने भनेर उहाँको सोचाइ पनि हो होला।
त्यो ठिकै पनि छ, मलाई हामीलाई कुनै आपत्ति छैन। सबैसित भेटघाट छलफल भइरहेको छ, मेरो मित्र पनि हुन्, भेट भइरहन्छ मेरो, त्यस्तो कुनै भेट्नमा समस्या पनि छैन। किन हामी एउटै पार्टीमा छौँ, एक आपसमा भेटघाट गरिरहेको हुन्छौँ, त्यस्तो पानी बारम्बार केही पनि छैन हाम्रो। एउटा मत भिन्नता हो केही विषयहरूमा, त्यसको कार्य सम्पादनमा अथवा केन्द्रीय समितिमा बसेर त्यसलाई टुङ्ग्याउन पनि सकिन्छ, तर टुङ्ग्याउन इच्छा नेतृत्वको हुनुपर्छ। अध्यक्षको प्रमुख भूमिका उहाँ अभिभावकको पार्टीको अभिभावकैको भूमिका हो कि आफ्नो घरलाई ठिकठाक गरेर राख्ने, त्यहाँ असन्तुष्टि केही छ भने त्यसलाई टेबलमा राखेर त्यसलाई छलफल गरेर समाधान गर्ने भूमिका अध्यक्षको हुन्छ र उहाँले त्यो भूमिका सकारात्मक रूपले खेल्नुभयो भने हामीलाई कुनै आपत्ति छैन। अब महाधिवेशन आउन दिनुहोस्, 5-6 महिना बाँकी छ महाधिवेशनमा। महाधिवेशनमा 4000 4500 कार्यकर्ताले नेतृत्व छान्ने कुरा हो, जसलाई अगाडि छाड्छन् त्यही पार्टीको नेता हुन्छ। अब असन्तुष्ट पक्ष नभन्नुहोस् न, अब भनौँ न इतर पक्ष भन्नुहोस्, जे भन्नुहोस्, हाम्रो महाधिवेशनमा त गइन्छ नि, महाधिवेशनमा नजाने त कुरै आएन नि। होइन, मेरै प्रयासमा मेरै सहयोगमा राजेन्द्र लिङ्गदेलजी अध्यक्ष भएको त्यो जगजाहेरै छ। आउने दिनहरूमा अब हेरौँ न कसरी जान्छ महाधिवेशनमा, त्यो बेलासम्म परिस्थिति के हुन्छ, को को उम्मेदवार हुन्छन्, त्यही हिसाबले कसलाई सहयोग गर्नुपर्ने हो गरिन्छ। कारबाही फिर्ता हुनुपर्छ भन्ने मनस्थिति लिएर हामी अगाडि बढेको छौँ। यो कारबाही फिर्ता हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। हुन्छ, अब त्यो विधान विपरीत भएको कारबाहीहरू त फिर्ता हुनैपर्छ नि, त्यो त अब निर्वाचन आयोगले निर्णय गर्ला नि, गरेको मान्छेले मैले कहाँ विधान विपरीत गरेको छु भन्छ र। देशको राष्ट्रिय राजनीतिलाई लिएर मैले के भन्न चाहन्छु भने यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता पूर्ण रूपले असफल भइसकेको छ। यो राष्ट्र झन्झन गरिबीको रेखामुनि, झन्झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको छ। जनता पूर्ण रूपले निराश भइसकेको छन्। नेपालीको भाग्य र भविष्य अर्काको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प छैन। त्यस कारणले यो असफल गणतन्त्र र सङ्घीयतालाई फालेर नेपाली जनताले राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि हामी अग्रसर छौँ, हामीले अगुवाई गरिरहेको छौँ। नेपाली जनताले साथ दियो भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ र नेपाली जनताले बिस्तारै यो सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेकै छ र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताको सोच बनाइरहेको छ, अगाडि बढेको छ। त्यही क्रममा राज्य तर्सेर डराएर तिनकुने घटना र जेठको 15 गतेको आन्दोलनपछि एकदम हस्केको छ र राजावादी, राष्ट्रवादी, हिन्दूवादी स्वरलाई, विचारलाई दबाउनको लागि गलत मुद्दाहरू लगाउने र धम्काउने, तर्साउने प्रयासमा राज्य लागेको छ। तर यो प्रयास सफल हुँदैन, किनकि नेपाली जनताले अब देशमा परिवर्तन चाहिन्छ। यो सैकडौँ राजा भन्दा एउटा राजा, संवैधानिक राजा, नेपालीका छोरा र छोरीले राजनीति गर्ने, संविधानभित्र बस्ने राज संस्थाको कल्पना नेपाली जनताले गरिरहेको छ। त्यो देर सबेर यथार्थमा परिणत हुन्छ, सार्थक हुन्छ भन्ने विश्वास लिएको छु र तपाईँको मिडिया मार्फत नेपाली जनतालाई अब चुप लाएर बसिरहने स्थिति छैन। हामीले बाटो देखाइरहेको छौँ, त्यो बाटोमा तपाईँहरूले पनि हामीलाई सहयोग गरेर अगाडि बढ्नको लागि म विनम्र अनुरोध तपाईँको मिडिया मार्फत गर्न चाहन्छु। यो राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा ल्याउने प्रयास मैले 1.5-2 वर्षबाट गर्दै आएको छु। 2 वर्षबाट गाह्रो छ, एक ठाउँमा आउँछन् फेरि सानो सानो कुरामा मनमुटाउ गर्छन्, तर नमिलिकन सुख पनि छैन। त्यस क्रममा जनताकै प्रेसरमा, जनताकै चाहनामा यी सबैजना मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ र करिब करिब मिल्दै पनि आएका छन्। र यो बर्खापछि हेरौँ, हामी मिलेर नै अगाडि बढ्छौँ भन्ने योजनाका साथ हामी अगाडि आउँछौँ। सबै जनता जनार्दनलाई मेरो अभिवादन, नमस्कार। यो देशको उन्नति र प्रगतिको लागि हामी अगाडि बढेको छौँ। तपाईहरुको सहयोग र समर्थनको लागि म एकदमै आशावादी छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।